नमस्कार, मेरो नाम रोहन कुमार ठाकुर, मेरो घर बर्दिवास नगरपालिका वडा नम्बर 6। म अस्ति औँडीमा घटना घटेको अरुण पण्डित को बारेमा म उहाँको बुवाले जुन मैथिलीमा भन्नुभएको छ, उहाँको लागि म नेपालीमा मृत्यु राति 11-12 बजीतिर भएको हो।
उहाँको सम्झाएर।
बासिन्दाहरूको भनाइ चाहिँ घटना कसैले मारेर उहाँलाई झुन्ड्याइएको हो भन्ने कुरामा त्यहाँको बासिन्दाहरूको भनाइ छ। अब यो कुरालाई कसरी पुलिस प्रशासन माथिको नेपाल सरकारले हेरिराख्नु भएको छ। अवस्था चाहिँ झुन्डिएको अवस्थामा कपडाहरू च्यातिएको थियो, त्यही भएर यहाँको बासिन्दाहरूको भनाइ चाहिँ यहाँ कसैले यसलाई मारिएको, तर उहाँ राति 11-12 उहाँको बुवाले हेर्दा चाहिँ राति उहाँलाई 10-11 बजे खोज्न जाँदा चाहिँ भेटिएन। अनि राति 12 बजे बिजुली कड्किँदा चाहिँ उहाँ आफ्नै घरमा मृत फेला पर्दा उहाँको सुरुमा उहाँको मम्मीले हेर्नुभयो, तर उहाँको मम्मीको, उहाँको घरको, उहाँको छरछिमेकीको भनाइअनुसार चाहिँ ऊ कसैले उसलाई मारेर झुन्ड्याइएको। राति हामी पनि खोज्न गएको थियौँ, अनुसन्धान खोज्न गएको थियौँ त्यहाँको बासिन्दाहरू, तर भेटिएन। तर राति 11-12 बजे कसरी आइयो घरमा त्यो कुरा फेला पार्न सकेको छैन पुलिस प्रशासनले। तर पुलिस प्रशासनले यसको उहाँको फाइल पनि खोल्नु भएको छैन। तर यो पुलिस प्रशासनले कुन नजरले हेरिरहेको छ, त्यहाँको मेयर र वार्ड अध्यक्षहरूले पनि केही गरेको छैन जस्तो लागेको छ। हामी यहाँबाट आफ्नो व्यक्तिगत पार्टीको तर्फबाट र म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नगर सचिव बर्दिवासको त्यो जसरी भए पनि त्यो त्यहाँको त्यो हतियारलाई जसरी भए पनि त्यहाँको त्यो नेपाल सरकारसँग म अनुरोध गर्छु कि त्यो हतियारलाई तत्कालै खोजी गरियोस् र कारबाही गरियोस् भन्ने मेरो माग छ। अवस्था यस्तो छ कि उहाँको अवस्था, उहाँको श्रीमती, उहाँको मम्मीको अवस्था यस्तो छ कि एकदमै नाजुक छ। एउटा उहाँ आफ्नो आमा मम्मी बुवाको एक्लो सन्तान, उहाँ पनि मार्नुभयो। उहाँको अरुण पण्डितको छोराछोरी पनि सानो छन्, बच्चा छन्, अहिले केही गरी खाने अवस्था छैन। उहाँको बुवा पनि अहिले बुढेसकाल लागिसक्नु भएको छ। तर यसलाई कसरी यो पुलिस प्रशासनलाई कसरी यो पुलिस प्रशासनले अहिलेसम्म केही फाइल पनि खोल्न सकेका छैन। तर यसको लागि हामी तत्कालै फाइल खोल्ने नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। फाइल खोलिन्छ र चाँडोभन्दा चाँडो यो केस हामी सोल्भ गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत। त्यही भएर भने यहाँ त्यहाँ उहाँको त्यहीँ औडीको वार्ड अध्यक्षलाई म भन्न चाहन्छु, केही त्यो उहाँको बालबच्चालाई केही राहत दियोस्, उहाँको पढ्नको लागि केही सुविधा दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु उहाँको वार्ड अध्यक्षहरूसँग, मेयरज्यूहरूसँग। हस्, म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।